हामी च्याप्टर 18 मा छौँ है। यो न्यू एपिएस टपिक बुकको मिनिङ हेर्ने क्रममा छौँ र मैले सकेसम्म सजिलो होस् भनेर यहाँ चाहिँ मिनिङहरूलाई व्याख्या पनि राख्दै आइरहेको छु र अझ पहिला पहिला भन्दा आजभोलि टपिकलाई पनि बुझाउनलाई अलिकति नेपाली केही कुराहरू पनि राख्ने कोसिस गरिरहेको छु। भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला अनि त्यो फेसबुक त्यो मेसेन्जर हुन्छ नि त्यस्ता ग्रुपहरूमा पनि सेयर गर्नुहोस् न है, मजा आउँछ, भ्युज आउँछ नि त, भ्युज खासै आउँदैन क्या, अनि नमजा पनि लाग्छ कहिलेकाहीँ हुन्छ नि। पिडिएफ बनाउनु धेरै गाह्रो छ नि साथीहरू, अहिले नयाँ नयाँ मिनिङ वर्ड छ क्या फेरि है, पहिलाको भन्दा अहिले नयाँ नयाँ वर्डहरू थपिया हुन्छ, जसले गर्दा अलिक सजिलो के अरे गाह्रो बनाउँदो रहेछ क्या। ठ्याक्कै त्यसको अर्थ मात्र राखेर नहुने, व्याख्या पनि चाहियो होइन, जो हामीले बुझ्न चाहिन्छ नि त, त्यही भएर है त। ल हामी 60 च्याप्टरसम्म जाने कुरा हो। नमस्कार है त, अन्यगासेयो। म अहिले कोरियाबाट अहिले ठ्याक्कै सल्लाहको बिदा पनि चलिरहेछ, यसै क्रममा पिडिएफ बनाउने भिडियो बनाउने यस्तो चलिरहेछ है। टिकटकमा पनि यहाँभन्दा फरक भिडियोहरू राख्दै आइरहेको छु पढाइसँग सम्बन्धित, तपाईँ टिकटकमा पनि जोडिन सक्नुहुनेछ है। यति भन्दै अब आजको च्याप्टर हामी हुन चाहिँ यो च्याप्टरलाई हामी बुकबाट हेर्छौँ चित्रसहित, जसले गर्दा हामीलाई अझ बुझ्न सजिलो बनाउँछ है त। आजको च्याप्टरको टपिक चाहिँ छुइमी भन्ने रहेको छ है। छुइमी भनेको चाहिँ रुचि हो है, यो चाहिँ बुझ्नु होला। पहिला हामी चित्रमै व्याख्या गरिदिइहाल्छौँ हामी अहुई 1 र 2, त्यसपछि सर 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 गइसकेपछि भइहाल्छ, त्यस्तो टाइप लाग्दैन। र यसमा रहेको छङ्मु मुनुवा चाहिँ नयाँ छ क्या, अलिकति वर्डहरू नयाँ छ क्या, पहिलाको भन्दा अलिक थप कुरा छ क्या, नयाँ कुरा छ। खासमा चाहिँ इम्पोर्टेन्ट भन्दा पनि नयाँ कुरा छ, त्यही भएर अलिकति चाहिँ नयाँ वर्डहरू पनि थप भएको छ। यो हाङ्गुगे सरी यो त यो मुनुवा युसन त पहिलाकै भइसक्यो त होइन, 17 को होला, 18 को पो कुरो गर्दै थिएँ मैले होइन, ल ठिक छ 18 मा छ। हाम्रो छङ्मो मुनुवा चाहिँ यसमा अर्थात् छङ्मो रहेको छ। खास छङ्मो चाहिँ यो तपाईँको के को बारेमा छ भने यो हाङ्गुगिनी यगा सेङवाल भन्ने छ। यगा भन्ने वर्ड नै फरक छ क्या अहिले, पहिलाको थिएन, फरक भन्दा पनि थिएन कि पहिला, त्यही छ, ठिक छ। हामी छुइमीलाई बुझौँ पहिला। छुइमी भनेको चाहिँ तपाईँको रुचि भनेर बुझ्न सक्छौँ, हबिज अथवा हबीहरू भन्छौँ नि हामी, हाम्रो रुचि अनुसारको क्रियाकलाप हो, त्यसलाई भन्छ छुइमी है। यो चाहिँ तपाईँको त्यो क्रियाकलाप हो जो हामी फुर्सदको समयमा गर्ने र हाम्रो रहरका कुराहरू जो चाहिँ हामी त्यसलाई सम्झिनै पर्छ, त्यसलाई गर्नै पर्छ भन्ने बाध्यात्मक चाहिँ हुँदैन, तर एउटा रमाइलोको लागि रुचि अनुसार गरिने कुराहरू हो छुइमी भनेको चाहिँ है, विशेष रूपमा त्यसरी बुझ्नु होला। र यति भन्दै हामी अहुई वानमा जाउँ। अहुई वानमा चाहिँ छुइमी खोल्यन अहुई रहेको छ। छुइमी खोल्यन अहुई भनेको तपाईँको रुचि सम्बन्धी शब्दावलीहरू हो। यो चाहिँ पुरानो बुकै छ है, शब्दावलीहरू जस्तो, र अलिकति चाहिँ छुट्याएको छ है। अहिले साथीहरू के सजिलो बनाइदिएको छ भने छुट्याइदिएको छ। के छुट्याइदिएको छ भने सिल्ने भन्ने छ, सिलोय भन्ने छ अथवा सिरोय भन्ने होइन, त्यो दुईटा छ है। यहाँ हेर्नुहोस् है त, यहाँ यो सिल्ने भनेको के, सिरोय भनेको के, यसबाट बुझौँ। सिल भनेको चाहिँ कोठा हो खासमा, अथवा एउटा निश्चित एरिया है सिल भनेको चाहिँ। अनि ने भनेको चाहिँ भित्र, त्यसैले सिल्ने भनेको कोठाभित्र अथवा एउटा निश्चित एरियाभित्र अथवा कोठैभित्र भनौँ। अनि ओए भनेको चाहिँ बाहिर हो, अनि सिलोय भनेको कोठा बाहिर। अर्थात् यसमा देखाउन खोजिएको चाहिँ के भन्दाखेरि यताको चाहिँ पर्खनुहोस् है त, यो अलिकति जुम कम गर्छु, यहाँ हेर्नुहोस् त, सिल्ने भनेको कोठाभित्र गरिने खालका क्रियाकलाप अर्थात् रुचिहरू छुइमीहरू भयो। सिलोय भनेको चाहिँ ठ्याक्कै कोठा बाहिर है, एउटा निश्चित घेरा बाहिर अर्थात् त्यो बाहिर गर्ने क्रियाकलाप भयो, ठिक छ। अब यहाँ कुराकानी के छ भन्दाखेरि यो कोठाभित्र गरिने क्रियाकलापहरूमा विशेष गरी थोक्सा हादा, थोक्सा हादा भनेको अध्ययन गर्नु, पढ्नु है। थोक्सा हादा र खोङ्गु हादा बिचको फरक टिकटकमा राखिसकेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। आएको रे इक्जाममा भन्छन्, यो गएको इक्जामहरूमा आइसक्यो गरी भन्छन् है। खोङ्गु र यो थोक्साको दुइटैको अर्थ चाहिँ अध्ययन गर्नु पढ्नु हो। एकचोटि त्यसले प्रष्ट उदाहरणसहित राखेको छु है टिकटकमा। अनि यो वेगुग भनेको छ, यो अ भन्न साथ भाषालाई जनाउँछ। वेगुक भनेको विदेश हो, वेगुग भनेको विदेशी भाषा, फेउदा भनेको सिक्नु, विदेशी भाषा सिक्नु। तपाईँको वेगुगहरू फेउदा भनेको विदेशी भाषा सिक्नु, एबिसिडी भनेको यो ठ्याक्कै कोरियनहरूले योभन्दा बाहिरको भाषा सिक्दैछ भन्ने चित्र प्रष्ट छ है। उमाक भनेको सङ्गीत, गीत सङ्गीत क्या, थुत्ता भनेको सुन्नु, उमागल थुत्ता भनेको गीत सुन्नु। अनि त्यसपछि नोरे भनेको पनि गीत, यो सङ्गीत यो गीत, अब सेम सेम हो कुरो चाहिँ है, लगभग लगभग। नोरे भनेको गीत, हादा भनेको गर्नु, अर्थात् नोरे हादा भनेको चाहिँ गीत गाउनु हो क्या।
है। गीत गाउनुलाई नोरे हादा भन्छ भने गीत सुन्नुलाई चाहिँ नोरेरुल थुत्ता भन्दैन है, उमागुल थुत्ता भन्छ, सङ्गीत सुन्नु है त। अलिकति फरक छ, यसको पनि टिकटकमा ल्याउँछु म। याङवारुल फोदा, याङवा भनेको फिल्म, फोदा भनेको हेर्नु, फिल्म हेर्नु, याङवारुल फोदा फिल्म हेर्नु, यो सबै कोठाभित्र गर्न सकिन्छ। गीत गाउने पनि कोठाभित्र। यहाँ चाहिँ तपाईँको नोरेबाङ भन्ने हुन्छ क्या, नोरे भनेको गीत भयो भने बाङ अर्थात् फाङ भनेको कोठा हो, नोरेबाङ भनेको गीत गाउने कोठा हुन्छ। त्यहाँ गएर चाहिँ स्क्रिनमा सबै आउँछ, म्युजिक आउँछ, ट्र्याक आउँछ, त्यसपछि त्यहाँ जति जिचाएर गाए पनि हुन्छ होइन, त्यो टाइपको हुन्छ। यहाँ एउटा चलेकै रहेछ क्या यहाँ चाहिँ है, त्यस्तो छ। अनि खुरिम भनेको चित्र हो, खुरिदा भनेको कोर्नु, त्यहीबाट आएको है, खुरिदाबाटै आएको, खुरिदा कोर्नु हो। यसलाई नाउन बनाउँदा द हटाएर म गर्दै खुरिम भएको, चित्र कोर्नुबाट चित्र भन्ने हो। त्यसैले खुरिमुल खुरिदा भनेको चाहिँ चित्र कोर्नु, आफैमा खुरिदा मात्र छ भने कोर्नु, चित्र कोर्नु भन्ने अर्थ लाग्न नै गइहाल्छ। यो पनि कोठाभित्रै गरेर गर्न सक्ने भयो। अनि खितारुल छिदा भनेको अब बजाउनु, छिदा है, गिटार बजाउनु छिदा प्रयोग हुन्छ। छिदाको अर्थ चाहिँ हिर्काउनु, पिट्नुहरू हो होइन, तर गिटार बजाउनुलाई पनि छिदा प्रयोग हुन्छ। किन कसरी भन्ने भन्दा नि यसको एउटा यिनीहरूले त्यो राखेको फिक्स्डली राख्यो सक्यो, त्यही हो क्या है। खितारुल छिदा भनेको गिटार बजाउनु, पियानो रोल छिदा भनेको प्यानो बजाउनु। विशेष गरी त्यो बजाउने कुरा हाम्रो हातले टक्कै टच भएर बजाइरहेको छैन, त्यस्तो अवस्था हो छिदा। तर त्यो होइन, छिदामा यिनीहरूमा लाग्ने ओडै त्यही हो, सक्यो, यति बुझ्नु होला। अनि छुमुल छुदा भनेको, छुदा भनेको छुदा, छुदा भनेको चाहिँ नाच्नु है। फेरि यो छुदा चाहिँ दिनु है, फेरि यो चाहिँ दिनु, यो चाहिँ छुदा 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 छुदा, छुमुल छुदा भनेको नाच्नु। अब यो सबै कोठा अथवा एउटा एरियाभित्र गर्न सक्ने कुराहरू भयो, अर्थात् विशेष कोठाभित्रलाई लिउँ। अब सिलवाईभित्र गरिने छुइमीका कुराहरू, क्रियाकलापहरू चाहिँ के छ भने नाक्सिरोल हादा भन्छ, माछा मार्नु है, माछा मार्नु। अब माछा त विभिन्न उसले नै मार्छ, तर एउटा चाहिँ यो छुइमी हो क्या है, माछा यसरी मार्ने अनि गएर पोलेर खाने अथवा बनाएर खाने भने चाहिँ यो यहाँको छुइमी नै रहेछ। यसो विदेशी त हुन्छ, कोरियनहरू माछा मार्न जान्छु, जाने हो यस्तो टाइपको हुन्छ नि, उनीहरू गएर यसरी मारेर पनि खाँदो रहेछ। यो चाहिँ एउटा तपाईँको छुइमी रहेछ क्या यिनीहरूको। यहाँ दिएकै पनि छ। र तपाईँको यो च्याप्टरमा चाहिँ छुइमीको कुरा गर्दै गर्दा छङ्मु मुनुवामा के जोडिएको छ भन्दाखेरि, हुन त अहिले पनि कुरा गरौँ न त्यो, विशेष गरी कोरियामा चाहिँ अहिले काम ओटीहरू घटाउँदै आएको भन्ने कुराहरू छ। यो भनेको कोरियनहरू कामसँगै फुर्सदको समय निकालेर आफ्नो इच्छा अनुसारको विभिन्न क्रियाकलापहरूमा सहभागी हुनुपर्छ भन्नेहरू छ क्या। यिनीहरूको काम र यो फुर्सदको समय वाराबेल भन्छ, यो कि फोतिर भेटिन्छ कि थ्रीमा छ, वाराबेल भन्ने छ, त्यो काम र यो हाम्रो उसको ब्यालेन्स भन्ने छ, यसमा त्यहीसँग सम्बन्धित कुरा छ। वाराबेल भन्ने युज चाहिँ गरेको छैन, तर यहाँ त्यहीसँग सम्बन्धित कुराहरू राखेको छ, हामी पढ्न अहिले पाउँछौँ है त यो बुकमा। यहेङ हादा भनेको भ्रमण गर्नु हो है, धुङसान हादा भनेको ट्रेकिङ जानु, पहाड चढ्नु, साजिनुल चिक्ता भनेको फोटो खिच्नु, बाहिरतिर घुम्यो फोटो खिच्यो, यो पनि कोठाभित्र त गर्न सकिन्छ भन्नु होला, तर घुम्न जाने बेलामा खिच्ने ठाउँहरू सक्ने भएन, त्यो पनि गर्न सक्ने भयो, ठिक छ। उन्दोङ ख्यङ्गिरुल फोदा भनेको चाहिँ यो खेलकुद प्रतियोगिता हेर्नु, खेलकुद कम्पिटिसन हेर्नु होइन, यो उसमै गएर भनेर बुझ्दा नि हुन्छ। अनि खोन्सथुरुल फोदा भनेको कन्सर्ट है, खोन्सथु भनेको कन्सर्ट हो, कन्सर्ट हेर्नु भन्ने अर्थ लाग्छ। सक्यो, यति हो। अब यो सबै मिनिङ जति पढ्नुहुन्छ नि यो सबै भब हो है, र यो सबै हामीले अर्थात् छुइमीको रूपमा कोरियनहरूले गर्ने क्रियाकलाप नै हो। जस्तो कसैको किताब पढ्ने हुन्छ, कसैको अरू भाषाहरू सिक्ने हुन्छ, कसैको गीत सुन्ने, गीत गाउने, फिल्म हेर्ने, होइन, चित्र कोर्ने, यो विभिन्न कुराहरू बजाउने, नाच्नेदेखि लिएर माछा मार्ने, भ्रमण जाने, फोटो खिच्नेदेखि लिएर विभिन्न खेलकुद हेर्ने र कन्सर्टहरू गर्ने, कन्सर्टहरूमा जाने होइन, यस्तो रमाइलो गर्ने क्रियाकलापहरू हुन्छ। यी सबैले भन्छ छुइमी, ठिक छ है। महत्त्वपूर्ण वर्डहरू हो, सिम्पल छ, पुरानै बुक हो सबै। हिमदुल्दा भनेको गाह्रो हुनु, साल्दा भनेको बसोबास गर्नु अथवा बाँच्नु, दुइटै हुन्छ है। हामी बसोबास गर्नु, बास गरिन्छ नि, बसोबास गरिन्छ नि, त्यो पनि बुझिन्छ, हामी बाँचिन्छ नि, त्यो पनि दुइटै अर्थ बुझिन्छ। छाजु भनेको प्राय, इन्टरनेट भनेको इन्टरनेट, अनि छुरो पनि प्राय। यो छाजु र छुरो दुइटै प्राय सामान्यतया भन्ने हो, यो चाहिँ बारम्बार दोहोरिने भन्ने अर्थमा लाग्ने हो खासमा चाहिँ है। यो भयो अहुवानको मिनिङ। अब यहीँ व्याख्या गरिसक्यो, अर्कोमा त्यति व्याख्या गर्नु पर्दैन अहिले पिडिएफमा त होइन, आवश्यक परे त्यहीँ पनि राखेको छ, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। र अहुई दुईमा चाहिँ उन्दोङ खोल्यान अहुई छ, यो पनि पुरानै बुकमा भएको कुरा हो। उन्दोङ भनेको खेल, खोल्यान भनेको सम्बन्धी अहुई, खेल सम्बन्धी चाहिँ अहुईहरू। यहाँ चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने साथीहरू, यहाँ नाउनसँगै हामी भब बनाउन सक्छौँ र यहाँ चाहिँ विशेष नाउन जो छ त्यो नाउनहरूमा लाग्ने भब पनि छुट्याइदिएको छ र यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। छुक्कु भनेको फुटबल, नुङ्गु भनेको बास्केटबल, यागु भनेको बेसबल, सुयङ भनेको स्विमिङ, अनि छोगिङ भनेको के होइन, जगिङ भने है। छोगिङ भने के होइन, छोगिङ अथवा जगिङ भनेको हामी सानछेक भनेर पढ्यौँ नि होइन, सानछेक हो, त्यही हो। सानछेकलाई जगिङ भन्छ, सानछेक भनेको जगिङ हो, यो पनि जगिङ हो, तर अलिकति के अवस्था फरक छ भने यो चाहिँ ठ्याक्कै दौडिने भन्दा पनि हिँड्ने हो, यो चाहिँ हल्का दौडिनु चाहिँ दौडिने हो तर हल्का दौडाइ हुन्छ। यो चाहिँ विशेष व्यायाम गर्ने गरी हुन्छ। यो चाहिँ एउटा वातावरणमा घुम्ने हिसाबले हुन्छ नि, पाइला सार्दै हिँड्छौँ नि हामी जो बिस्तारै हो, त्यो हो सानछेक चाहिँ है। जगिङ नै भन्ने गरिन्छ गर्न चाहिँ है त, त्यो छ अलिकति त्यो बुझ्नु होला। र यहाँ यो सबै नाउन हो है। अब यी नाउनहरूसँग चाहिँ फेरि हादा लाग्छ, अरू लाग्दैन, हादा नै लाग्छ भनेर बुझ्नु पर्यो हामीले अलिकति। जस्तो छुकुरुल हादा भनेको फुटबल खेल्नु भन्ने हुन्छ, अनि नोङ्गुरुल हादा भनेपछि बास्केटबल खेल्नु भन्ने हुन्छ, यागुरुल अथवा यागु हादा अथवा यागुरुल हादा भन्यो भने चाहिँ तपाईँको बेसबल खेल्नु भन्ने हुन्छ, अनि सुयङ हादा भन्यो भने स्विमिङ खेल्नु, अनि जगिङ हादा भन्यो भने जगिङ गर्नु भन्ने अर्थ बुझिन्छ। जगिङ जगिङ नै भयो, सुयङ सुयङ नै भयो, यागु बेसबल भयो, नोङ्गु बास्केटबल भयो भने छुक्कु फुटबल भयो। र योसँग हादा लागेपछि त्यही कुरा चाहिँ खेल्नु भन्ने अर्थ लाग्छ र यिनीहरू खेल्नु भन्ने अर्थमा चाहिँ हामीले हादा भावलाई प्रयोग गरिन्छ। यही हो मुख्य यसमा सम्झिनुपर्ने बुझ्नुपर्ने कुरा। यी नाउनहरूसँग हादा प्रयोग हुन्छ र हादा प्रयोग भइसकेपछि खेल्नु भन्ने अर्थ दिन्छ है। छुक्कुरुल हादा फुटबल खेल्नु, नोङ्गुरुल हादा बास्केटबल खेल्नु, यागुरुल हादा बेसबल खेल्नु, सुयाङुल हादा तपाईँको स्विमिङ खेल्नु, जगिङुल हादा तपाईँको जगिङ गर्नु है। अब यो भयो यो विभिन्न खेल। यस्तो हो, हादाको अर्थ गर्नु मात्र नभएर खेलहरू खेल्नु भन्ने अर्थ पनि लाग्छ र खेल खेल्नु भन्नेहरूमा चाहिँ यिनीहरू है, विशेष गरी एक दुईवटा अरू पनि थप्छन्, त्यो हामी पछि मैले टपिक वाइज मिनिङहरू ल्याउँदै गर्दा त्यो पनि राखौँला। अहिले चाहिँ हामी बुकमै जाउँ, त्यही भएर है यसमा जति छ त्यो हेऱ्यौँ। र अर्को कुरा भनेको यिनीहरू पनि खेल हो, तर यिनीहरू खेल्नुलाई चाहिँ हामी हादा प्रयोग गर्दैनौँ, छिदा प्रयोग गरिन्छ। हामीले कण्ठ गर्नुपर्ने सम्झिनुपर्ने कुरा यो छ है साथीहरू है। अब खेल खेल्दा चाहिँ हादा र खेल्नुपर्ने अवस्थामा हादा प्रयोग गर्ने, तर यहाँ अरू खेलमा फेरि छिदा पनि प्रयोग गरिन्छ, फेरि अरू खेल्नुमा फेरि थादा पनि प्रयोग गरिन्छ। त्यो चाहिँ हामीले सम्झिनु पर्यो। मुख्य नाउन कुनसँग कुन खेल्नु भन्ने अर्थमा लाग्छ, भब कुन लाग्छ भनेर चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ। यसले नै कहिलेकाहीँ कन्फ्युज बनाउँछ है त। मैले चाहिँ पहिला आफूले पढ्दा कसरी सम्झेको थिएँ भन्दाखेरि जुन कुराले हामी खेल्छौँ त्यसलाई प्रत्यक्ष छोएरै खेलिन्छ भने त्यसलाई चाहिँ हादा प्रयोग गर्ने भनेर सम्झेको थिएँ, तर फेल चाहिँ यहाँ खान्छ है। यागु बेसबल खेल्छौँ, बललाई त हामीले ठ्याक्कै हातले हाने होइन नि त, यसले हान्दैछ होइन, यसमा त हात नलागिकन सिधा लाग्नुपर्ने हो खासमा, त्यो ट्रिक अनुसार जाने हो भने। यो ट्रिक चाहिँ मैले आफ्नो लागि मात्र बनाएको थिएँ है। अब यिनीहरू चाहिँ हेर्नुहोस् त, बल खेल्दैछु म, जसलाई चाहिँ मेरो शरीरको भागले प्रत्यक्ष छुँदैछ, पानीलाई छुँदैछ, जगिङ गर्नु दौड्दैछ, प्रत्यक्ष छुँदैछ, यिनीहरूमा चाहिँ हादा प्रयोग हुन्छ भनेर म आफैले क्रिएट गरेँ हो यो, फेरि त्यो कुरो चाहिँ होइन है फेरि। अनि छिदा चाहिँ किन भन्दाखेरि हामी जुन कुरालाई खेल्दैछ त्यसलाई चाहिँ हाम्रो हातले नछोइकन अरू अरू चिजले छोदैछ भने त्यसमा चाहिँ छिदा अथवा हिर्काउनु हो कि खासमा। हेर्नुहोस् त, यहाँ पनि हिर्काइरहेछ, छिदाको अर्थ हिर्काउनु हो, यहाँ पनि हिर्काइरहेछ, यहाँ पनि बललाई हिर्काउने हो। यो गल्फु भनेको त्यो गल्फ हुन्छ नि, त्यो यसले पिटेर उठाएर पालमा पसाउने कुरा हुन्छ नि, हो त्यही धनी मानिले खेल्ने खेल भन्छ नि, हो त्यही हो यो। र यसलाई पनि हिर्काउने हो। अनि यहाँ फेल खान्छ कि यसलाई चाहिँ हादा हुनु पर्थ्यो खासमा चाहिँ। हुन त पिट्ने भन्ने अर्थमा यो बलले यसलाई पिटेको, यो बोतल जस्तोलाई पिटिया हो होइन, के भन्छ त्यो मलाई थाहा भएन, त्यसलाई पिट्ने हो होइन, त्यो अर्थमा नि सक्यो। तर ठ्याक्कै हामीले यो बलिङ भनेको बलिङ खेल हो, बललाई त हातले छोइरहेछ भनेपछि त यसमा त हादा लाग्नु पर्थ्यो अलिकति, त्यो ट्रिकले चाहिँ त्यहाँ चाहिँ अलिकति खाँदैन, तर सम्झिन चाहिँ सजिलो बनाउँछ है त। ल, थेनिसु भनेको टेनिस भयो, थेनिसुरुल छिदा भनेपछि टेनिस खेल्नु। यो फेथुमिन्थन भनेको ब्याडमिन्टन भनेको, फेथुमिन्थनुल छिदा भन्यो भने ब्याडमिन्टन खेल्नु। र फुल्लिङुल हादा के अरे छिदा भन्यो भने बलिङ खेल्नु, र गोल्फुरुल छिदा भन्यो भने गोल्फ खेल्नु है। यिनीहरू चाहिँ खेल्नु भन्ने अर्थमा छिदा लाग्छ, त्यो गरेँ मैले। अनि थादा भनेको चाहिँ चढ्नु है, चढ्नु हो। र खेल्नु भन्ने अर्थ पनि लाग्यो, तर खेल्नुमा चाहिँ विशेष गरी चढ्नु नै भन्ने अर्थ हो। त यसलाई चाहिँ सजिलो छ सम्झिनलाई। यदि हामी चाहिँ जो खेल्दैछ त्यसलाई चाहिँ चढेर खेल्ने रहेछ भने त्यो बेलामा चढ्ने भन्ने वर्ड नै प्रयोग गर्ने सक्यो। थादा हेर्नुहोस् त, 스케이트를 타다 भनेको स्केट खेल्नु, 스키를 타다 भन्यो भने स्की खेल्नु, 자전거를 타다 भन्यो भने साइकल खेल्नु। अब साइकल खेल्नु भन्दा पनि साइकल चढ्नु भन्ने नै बेस्ट हुन्छ हुन चाहिँ होइन। यो ठिक छ। यो गेमहरू बुझ्नु पर्दा यो स्केट भनेको, यो स्केट भनेको तपाईँले टिकटकतिर हुन्छ नि मान्छेहरू विभिन्न खेल्ने लड्ने के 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 गरिरहेको छ नि, भाइरल भिडियोहरू बनायो जस कमेडी भिडियोहरू बनाउने के के गर्छ नि त, त्यो त्यस खेलिन्छ नि त, हो त्यही हो। खुट्टामा त्यो पाङ्रावाला जुत्ता लाउने। अनि यो स्की भनेको चाहिँ हिउँमा खेल्ने कुरा हो, चिप्लाएर खेल्ने कुरा भइहाल्यो है त। यिनीहरू खेल्नुमा चाहिँ थादा प्रयोग हुन्छ, किनभने चढेर खेलिरहेको छ नि त, सबै हेर्नुहोस् त सबैमा टेकेर खेलेको छ, चढेर खेलेको छ, त्यसैले थादा प्रयोग भयो। अनि हिर्काएर खेल्नेहरू विशेष गरी छिदा भयो, जो फेरि हाम्रो हातले होइन अरू सामानले चाहिँ हिर्काइरहेको छ है, हो त्यो बेलामा चाहिँ छिदा भनेर सम्झिन सजिलो बनाउँछ। र जुन कुरोलाई हाम्रै प्रत्यक्ष अङ्गले नै हानिन्छ भने त्यो बेला चाहिँ हादा, तर यसलाई चाहिँ फेल खान्छ, तर सम्झिने ट्रिक सजिलो बनाउँछ है त। ल कुरो यति भयो। अब हामी छङमुङनुवामा चित्र चाहिँ यो हो, एउटा ग्राफ चित्र छ। यो ग्राफ केही पनि होइन, यही छुइमीको कुरा गर्दै गर्दाखेरि यो हाङ्गुकिनी यगा सेङवाल भन्ने छ। यो चाहिँ कोरियनहरूको फुर्सदको जीवनयापन हो, अर्थात् काम बाहेकका अरू जो क्रियाकलाप छुइमीसँग सम्बन्धित नै हुन्छ। त्यसमा चाहिँ कोरियनहरू होइन कति प्रतिशतले के गर्छ, अर्थात् छुइमीमा चाहिँ के के गर्दछ भन्ने कुराहरू दिएको छ। जस्तै यो टिभी सिछङ भन्ने छ तपाईँको, यो भनेको चाहिँ टिभी हेर्ने, टिभी हेर्ने भनेको हामी टिभी रुल फोदा टेलिभिजन रुल फोदा भन्छ नि, त्यो भनेको ठ्याक्कै टिभीलाई हेर्नु, त्यो प्रत्यक्ष भयो। यसो गर्दा टिभी हेर्नु भन्दा पनि टिभीको विभिन्न प्रोग्रामहरू हेर्नु हो, कुरो चाहिँ एउटै जस्तै हो है। यो सान्छेक मित खत्की भनेको त्यही सन्चेक जगिङ अथवा हिँडाइ हो होइन। यो विभिन्न आफ्नो इच्छा अनुसार हुन्छ क्या। अनि तिनीहरूको चाहिँ एउटा डाटा यो 2020-23 को डाटालाई हेर्दा चाहिँ टिभी हेर्ने, टिभीको प्रोग्राम हेर्ने चाहिँ 60% माथि रहेछ हो, यसरी देखाएको छ। यही कुराहरू छ यसमा, हामी मिनिङ हेर्छौँ अहिले। अनि सन्चेक गर्ने त्यसपछि 43% रहेछ। अनि यो मोबाइल के भन्छ खोन्थेछु है, खोन्थेछु अथवा ओटिटी सिछङ भन्छ, यो चाहिँ नयाँ वर्ड छ है। मोबाइल यो खोन्थेछु भनेको कन्टेन्ट भनेको त्यो भिडियो कन्टेन्टहरू भन्छ नि हामी, हो त्यही हो, यो नयाँ वर्ड छ। अनि ओटिटी सिछङ भन्छ, यो ओटिटी सिछङ भनेको चाहिँ अरू केही होइन, यो टिभी हामी इन्टरनेट हेर्छौँ त्यसको एउटा माध्यम हो, त्यही भिडियो विभिन्न साइट हेर्ने लाइभ गर्ने एउटा माध्यम हो है, जसबाट चाहिँ टिभीमा नआएको कुराहरू पनि हेर्न सक्यो, धेरै कुराहरू खोजेर हेर्न सकियो। त्यो साइटहरू यो चाहिँ खासमा एउटा माध्यम हो, साइट भन्दा नि एउटा माध्यम हो है। त्यसबाट यो लगभग टिभी हेर्नु जस्तै नै हो, त्यसरी हेर्ने कुरा भयो होइन। त्यसपछि तपाईँको यो के भन्छ छाप्ताम है, छाप्ताम। अनि अर्को चाहिँ तपाईँको थोङवाहागी भन्छ। यो भनेको चाहिँ के होइन, फोनमा बोल्ने भन्छ नि यो तपाईँको फोनमा बोल्ने, फोनमा बोल्ने भनेको टाइम पासको लागि बोलिन्छ भन्नाले विशेष उद्देश्य केही हुन्न, फोन गऱ्यो अब के गरौँ हुन्छ एकछिन फोनमा बोलौँ न त, टाइम पास हुन्छ होइन, केही कुरा गरौँ, आफ्नो कुनै उद्देश्य हुन्न त्यहाँ हुन्छ नि, रहरका कुराहरू तपाईँको होइन कुराहरू सेयर गर्ने त्यो टाइपकोले गरिने फोन हो यो चाहिँ। त्यसरी पनि फोन गरेर मान्छेहरू आफ्नो रुचिहरू जे होस् त्यहाँ पनि रहन्छ अरे क्या तिनीहरूको रुचि। अनि सपिङ र यो वैसिक भनेको बाहिर जाने हो, सपिङ गर्ने बाहिर गएर खाने, वैसिक भनेको बाहिर गएर खाने है। यी छुइमी रहेको मान्छेहरू पनि यति पर्सेन्ट रहेछ भन्ने कुरा हो। इन्टरनेट खमसेक र यो ह्याङसाङ फ्यन्जिप भन्छ, यो इन्टरनेट खोज र यो भिडियो के भन्छ भिडियो सम्पादन भन्छ, के भन्ने भिडियो क्रिएट गर्ने लगायतका कुराहरू हुन्छ नि, त्यो गर्ने छुइमी रहने मान्छेहरूको यो एउटा पर्सेन्टेज हो। र यो अर्को चाहिँ छिङ्गु मन्नाम भनेको साथीलाई भेट्ने पर्सेन्टेजहरू हो। यो सबै कोरियनहरूको छुइमी हो क्या। यो छुइमीहरू चाहिँ यिनीहरूको डाटा अनुसार यो देखाएको छ है भनेर चाहिँ यो एउटा बनाएको मात्रै हो, खासै त्यहाँ हेरिराख्नु पर्ने कुरो छैन। र यसमा चाहिँ मैले अघि नै भने र फेरि पनि एकचोटि भने, विदेशीहरू काम गराइसँगै अहिले ओटीहरू घटाएको छ। तपाईँहरूले सुन्नुभयो होला, कोरियामा त पहिला जति पनि ओटी गर्न पाउँथ्यो अहिले कानुनी रूपमा 52 घन्टाभन्दा माथि गर्न पाइँदैन भन्ने कुराहरू पनि छ, तर गरिरहेको पनि छ। अझै यसलाई चाहिँ यिनीहरूले लागू गर्दै आएको छ। कतिपय ठाउँमा हाजिर नगरिकन पनि गरिदिने होइन, अनि क्यासमा दिने त्यो टाइपले पनि गर्छ, 52 भन्दा माथि नजाने गरी। कति ठाउँमा त 52 घन्टै नहुने भयो। यो भनेको कोरियामा जनताको ऊ अनुसार यिनीहरूले कामको अवस्थालाई घटाएर यो छुइमीका कुराहरू जो काम पछिका समयहरू चाहिँ उनीहरू आफ्नो समय चाहिँ रुचिमा राख्ने कुराहरूमा चाहिँ बिताउने गर्दछन्। विशेष गरी कस्तो भन्छ भने फ्यङ्गिल भन्छ, यो काम गर्ने दिनहरूमा चाहिँ 3.6 घन्टा जति चाहिँ उनीहरू छुइमीमा बिताउँछन्, अथवा त्यो तपाईँको त्यस्तोहरूमा प्रयोग गर्छन् उनीहरूले समय। र यो तपाईँको छुमाल भन्छ, यो दुई बिदाको दिनहरू 5.5 घन्टा जति चाहिँ उनीहरू छुमालमा चाहिँ प्रयोग गर्छन् रे यो छुइमीको कुराहरूमा भन्ने कुराहरू छ। खासै त्यस्तो इम्पोर्टेन्ट कुरो चाहिँ होइन है, नयाँ वर्डहरू चाहिँ भेट्न सकिन्छ यहाँ। यति भन्दै अब हामी चाहिँ पिडिएफमा फुत्ताफुत हेरिहाल्छौँ है साथीहरू। भिडियो कति मिनट भएछ? 20 भनेपछि अरू जति लामो नै भएन, ठिक छ। रुचिको कुरा है, फेरि एकचोटि हामी दोहोऱ्याउँदै जाउँ, छिटो हुन्छ, व्याख्या धेरै गर्नु पर्दैन। छुइमी भनेको यो शब्द चाहिँ व्यक्तिको रुचि मनोरञ्जनका लागि गरिने कुनै पनि गतिविधि वा कामलाई जनाउँछ। उदाहरणका लागि खेलकुद खेल्न, पुस्तक पढ्न, गीत गाउन यस्ता जस्ता गतिविधिहरू जो छुइमी हुन्, ठिक छ। छुइमी भनेको रुचि हो। रुचि भनेको फुर्सदको समयमा मनोरञ्जनको लागि आफ्नो इच्छाएको कुराहरू रमाइलोको लागि गरिने हुन्छ नि, विशेष गरी खेल खेल्ने, किताब पढ्ने, गीत गाउने, घुम्ने फिर्ने, यो सबै चाहिँ छुइमी हो भनेर भनेको। र छुइमीसँग शब्दवाली चाहिँ हामीले यता पनि व्याख्या छ है। यता हेर्नु त, थोक्सा हादा किताब पढ्नु, अध्ययन गर्नु, हाङ्गोरुल फेउ के अरे ओइगुगरुल फेउदा विदेशी भाषा, उमागुल थुत्ता सङ्गीत अथवा गीत सुन्नु, नोरेरुल हादा गीत गाउनु, याङवारुल फोदा फिल्म हेर्नु, खुरिमुल खुरिदा चित्र बनाउनु, खित्थारुल छिदा गिटार बजाउनु, अनि फ्यानोरुल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच्नु। अहोइ एकको मिनिङ लगभग सकिँदैछ भनेको यहाँ रहेछ। ल, सिलोइ बाहिर अर्थात् कोठा बाहिर अर्थात् बाहिर, नाक्सी हादा माछा मार्नु, यहेङ हादा भ्रमण गर्नु, थुङसान हादा हाइकिङ गर्नु, ट्रेकिङ गर्नु, पहाड चढ्नु होइन, साजिनुल चिक्ता फोटो खिच्नु, अनि उन्दोङ ख्यङ्गिरुल फोदा भनेको चाहिँ खेल हेर्नु, खेलकुद प्रतियोगिता हेर्नु, खेलकुद अथवा खेल कम्पिटिसन हेर्नु, ठिक छ, गेम कम्पिटिसन हेर्नु, विशेष गरी तपाईँको उसमै गएर होइन, त्यही हो, त्यसरी बुझ्दा भइहाल्यो। अनि तपाईँको खोन्सथरुल फोदा भनेको कन्सर्ट हेर्नु, त्यो कन्सर्ट भनेको थाहा छ नि होइन, साङ्गीतिक कन्सर्टहरू गरिन्छ विशेष गरी, त्यस्तोहरूमा गएर हेर्नु हो। हिमदुल्दा गाह्रो हुनु, साल्दा जीवनयापन गर्नु, बाँच्नु अथवा बस्नु, दुइटै अर्थ होइन। अनि छाजु भनेको प्राय सामान्यतया बारम्बार केही गर्नु हो कि, विशेष गरी सामान्यतया वा बारम्बार गर्ने हो। इन्टरनेट भनेको इन्टरनेट भयो। छुरो भनेको नि प्राय सामान्यतया यो अधिकांश भन्ने अवस्थामा प्रयोग गर्ने, अधिकांश होइन, बारम्बार, छुरो बारम्बार, सरी छुरो अधिकांश, छाजु बारम्बार, त्यसरी युज गर्न नि सकिन्छ। नामु भनेको रुख काठलाई पनि बुझिन्छ। मोगी भनेको लामखुट्टे है, लामखुट्टे हो। सान भनेको पहाड भइहाल्यो। र सामसाङ भनेको तीन चरण प्रणाली भनेको यो विद्युतको प्रणाली हो। यो खासै त्यहाँ उच्चारणको लागि राखिएको वर्ड हो यो, यसको अर्थ त्यस्तो जानिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। खान भनेको बिच है, बिच हो, अन्तराल अथवा अन्तर है। अनि खाम भनेको भावना है, खाम भनेको हलुवा बेद पनि हो, भावना पनि हो है। हलुवा बेद सुन्नुभएको छ है, खाने हो, त्यो पनि हो। यो सञ्चार अनुभूति अथवा भावना भनेर बुझ्नु होला है। खाङ भनेको चाहिँ नदी। अब अहुई दुईमा रहेको मिनिङहरू हादा गर्नु, खेल्नु है, खेलहरू खेल्नु पनि बुझिन्छ। छुक्कु फुटबल, नोङ्गु बास्केटबल, सबैमा हादा लगाएर है, छुक्कु हादा फुटबल खेल्नु अथवा छुक्कुरुल हादा छुक्कु हादा, नोङ्गु हादा बास्केटबल खेल्नु, यागु हादा बेसबल खेल्नु। र यो हादा हादा है, सुयङ हादा अथवा सुयङल हादा भन्यो भने पौडी खेल्नु, जोगिङल हादा छोगिङ हादा भनेको जगिङ गर्नु, र छिदा भनेको चाहिँ फेरि पिट्नु, हिट गर्नु, खेल्नु भन्ने अर्थ पनि लाग्दछ है। छिदा है, त्योभन्दा अगाडि जगिङ भयो, के भन्छ तपाईँको सुयङ स्विमिङ भयो है। यो ठिक छ, बुझिसक्नु भएको छ है। मैले त्यो भव जोडेको मात्रै है, भव जोडेर पढेको राम्रो है। यहाँ चाहिँ भव जोडेर दिएको छैन, तर त्यो हाम्रो बुकमा चाहिँ बुझ्ने गरी सबै दिएको छ है। छिदा भनेको हिट गर्नु भनेको हिर्काउनु हो क्या खासमा। अनि खेल खेल्नु गेमहरू खेल्नु भन्ने हुन्छ, जसमा हेर्छु टेनिसु टेनिस, टेनिसलाई छिदा लाग्छ खेल्नुमा। अनि अर्को छ फेथुमिन्थन, फेथुमिन्थन भनेको ब्याडमिन्टन, ब्याडमिन्टन खेल्नुलाई चाहिँ फेथुमिन्थनल छिदा भनेर भन्न सकिन्छ। फोल्डिङ भनेको बलिङ, बलिङ खेल हो होइन, जो बलले चाहिँ ग्लास हुन्छ नि, त्यो अगाडिको हुन्छ नि अघि बोतल जस्तो भन्ने, त्यो ढलाउने गेम हो है बलिङ चाहिँ। अनि गल्फु भनेको जसलाई चाहिँ त्यो लट्ठी जस्तोले हिर्काएर पालमा छिराउने गेम हो। थादा भनेको चढ्नु, विशेष गरी खेल्नु पनि हुन्छ, विशेष गरी चढेर खेल्ने खेलहरू, जसमा सिकेत स्केट है, त्यो खुट्टामा त्यो पाङ्रा भएको जुत्ता लगाएर खेल्छ नि, त्यही हो। स्की भनेको स्की, हिउँमा चिप्लाएर खेलाउने खेल भयो। अनि छाजङ्ग भनेको साइकल भयो। थोङहोए सायद अघि उता छुटिछ है यो, थोङहोए अथवा थोङेहोए भन्छ, थोङोहे भन्छ। थोङोहे भनेको चाहिँ क्लब हो, क्लब भनेको चाहिँ हामीले विभिन्न क्लबहरू सुनिन्छ नि, तपाईँको यो के भन्छ खानपिन गरेर रमाउने क्लब होइन कि, यो विभिन्न उद्देश्य सामूहिक रूपमा विभिन्न क्रियाकलापहरू गर्नको लागि फुटबल एउटा क्लब भन्छ नि, त्यस्तै त्यस्तै क्लबहरू हो कि है। हो त्यो चाहिँ त्यसरी बुझ्नु होला, सक्यो। अब छङ्बो वा मुनहुवामा छ, यो चाहिँ छङ्बो हो खासमा, मुनहुवा होइन है। अब यो चाहिँ नयाँ कुरा छ, पहिलोको बुकमा छैन। टपिक के छ भने हाङ्गुगिनी यागा यगा सेङवाल भन्छ। यो हाङ्गुगिनी कोरियन भयो, अनि यो ए भनेर उच्चारण गरिन्छ यहाँ चाहिँ, यसको उही हो तर उच्चारण ए गरिन्छ किनभने कसैको स्वामित्व भन्ने अर्थमा चाहिँ या कोरियनको भन्ने अर्थमा ए प्रयोग गरिन्छ यसको उच्चारण, त्यसैले हाङ्गुगिनी भन्छ है। हाङ्गुगिनी यगा भनेको फुर्सदको अथवा तपाईँको मनोरञ्जन अथवा फुर्सद भनेर बुझ्न हुन्छ। सेङवाल भनेको जीवनयापन, कोरियनको मनोरञ्जनको जीवनयापन अथवा कोरियनको फुर्सदको जीवनयापन भनेर बुझ्दा हुन्छ। खासमा फुर्सद समय मनोरञ्जनको समयले बुझिन्छ। यो यगा र ययु भन्ने छ कि, यो दुइटैले फुर्सदको अवस्था अथवा मनोरञ्जनको अवस्था जनाउँछ। यायु चाहिँ खासमा ठ्याक्कै तपाईँको सबै काम सकेर फुर्सदले त्यो मानसिक रूपमा एउटा फ्री भएको अवस्था हो भने यगा चाहिँ तपाईँको शारीरिक रूपमा कुनै पनि काम नभएर तपाईँ फुर्सदमा फ्री भएको टाइम हो। दुइटैको लगभग लगभग उस्तै अर्थ लाग्ने गर्दछ है त। अब यो के भने कोरियनहरूको यागा सेङवाल भनेको चाहिँ धेरै विविध सक्रिय गतिविधिहरूको मिश्रण हो। भनेको चाहिँ व्यक्तिगत आराम, सामाजिक अन्तर्क्रिया र शारीरिक गतिविधिमा सामेल हुने जो जीवनयापन छ त्यही जीवनयापन हो। भनेको छुइमी रहरका कुराहरू क्रियाकलाप गर्नेदेखि लिएर सामाजिक र आराम गर्नेदेखि लिएर आराम गर्ने पनि छुइमी हुनसक्छ है कतिको हो। यो विभिन्न कुराहरू चाहिँ गरिने चाहिँ एउटा जीवनयापन अथवा त्यो गरिने अवस्था हो यो चाहिँ हाङ्गुगिनी यगा सेङवाल भनेको चाहिँ कोरियनहरूको फुर्सदको जीवनयापन भनेर बुझ्नु होला। यसरी बुझ्दा अझ बेस्ट हुन्छ है, कोरियनहरूको फुर्सदको जीवनयापन। जसमा हेर्नुहोस् त मिनिङहरू नयाँ नयाँ छ। यहाँ चाहिँ मैले छुटेको भएर अझ थप गरेको पनि छु कतिपय कुराहरू। यो खुनमुजे है, खुनमुजे, जे भनेको सिस्टम प्रणाली हो क्या, खुनमु भनेको काम, खुनमुजे भनेको काम गर्ने प्रणाली है, काम गर्ने व्यवस्था अथवा प्रणाली। छुलथोइगुन सिगन हामीलाई थाहा छ है, छुलगुन सिगन थोइगुन सिगन काममा जाने समय काममा आउने समय हामीले पढाएको थियौँ नि हो। छुलथोइगुन सिगन दुइटै जोडेको छ, अर्थात् काममा जाने आउने समय, अर्थात् कामबाट काम सुरु गर्ने र छुट्ने समय भनेर पनि बुझ्न सकिन्छ। सन्थेक हादा भनेको रोज्नु छान्नु है, सन्थेक हादा। अर्को छ यो छङछाक थोइदा है, यो एडभान्स वर्डहरू हो। यो चाहिँ छङछाक थोइदा भनेको स्थापित हुनु, स्थापित हुनु भनेको कुनै नयाँ कुरा चाहिँ स्थापना गर्नु, स्थापना हुनु हो। अनि अर्को छ यो अहिलेको नयाँ वर्ड हो, पहिलाको बुकमा छैन है। यो के भन्छ थाल्यक छगिरो भन्छ है। थाल्यक थल, यसको उच्चारण थल्यक भन्दा नि थङ्यक, थङ्यक हुन्छ है, थङ्यक छगिन हुन्छ है, थङ्यक छगिनोरो हुन्छ, छगुरो हुन्छ, थाङ्यक छगुरो है, थाङ्यक छगुरो हुन्छ है। थङ्यक छगुरो भनेको चाहिँ लचिलो तरिकाले, अनुकूल ढङ्गले, अर्थात् मिल्ने तरिकाले भन्न खोजेको, अलिकति फुर्सदिलो, अलिकति हुन्छ नि लचिलो तरिकाले भन्नाले त्यसलाई चाहिँ चलाउन मिल्ने गरी क्या आवश्यकता अनुसार हो, त्यो तरिकाले भन्न खोजेको यो थाङ्यक छगुरो भनेको चाहिँ है त। अर्थात् यहाँ हेर्न सक्नुहुन्छ कुनै समय स्थान लचिलोपना हुनु, लचिलो भनेको चाहिँ रबर जस्तो के, रबरलाई तन्काउन खुम्च्याउन सकिन्छ हो, त्यस्तै भन्न खोजेको। कामदारलाई चाहिँ आफ्नो समय स्थान चाहिँ काम गर्नको लागि अनुमति दिन्छ भनेको चाहिँ समय र स्थानको लागि चाहिँ अलि लचिलो बनाएर आफूलाई चाहिँ के भन्छ जस कामदारलाई चाहिँ सजिलो हुने टाइपले परिवर्तन गर्न सकिने अथवा अरू कुरा पनि युज गर्न सकिने गरी अलिकति त्यस्तो टाइपको तरिका भनेको है, त्यस्तो अवस्था भन्न खोजेको, त्यस्तो ढङ्गको अनुकूल ढङ्ग होइन, लचिलो भनेको त्यही हो, बुझ्नुपर्दछ है त। जसलाई रबरले जस्तै तन्किन पनि खुम्च्याउन पनि सकिने टाइपको क्या, तपाईँको सजिलो क्या, आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्ने टाइपको भन्न खोजेको। यहाँ चाहिँ त्यस्तो हो कि अहिलेको काम सिस्टम त्यो अनुसारको छ भन्ने कुरा छ कि यहाँ चाहिँ यो छङ्गोमा। अनि ह्वाक्ते थोइदा भनेको विस्तार हुनु, वृद्धि हुनु। यो विस्तार वृद्धि भनेको चाहिँ केही होइन, बढ्दै जानु के है, तपाईँको त्यसको रूप चाहिँ फैलिँदै जानु है, त्यो हो।
नुल्दा भनेको नि बढ्नु, वृद्धि। यो चाहिँ सङ्ख्यामा वृद्धि हुँदै जानु, सङ्ख्यामा बढ्दै जानु। यो चाहिँ सङ्ख्यामा भन्दा नि फराकिलो हुँदै जानु भन्ने अर्थ हो खासमा है। युयन खुन्मुजे भनेको लचिलो काम गर्ने व्यवस्था हो। खुन्मुजे भनेको काम व्यवस्था र युयन खुन्मुजे भनेको लचिलो काम गर्ने व्यवस्था भनेको त्यो माथि नै हामीले भर्खरै यो के भन्छ थङ्न्यक छगुरो भन्यो नि, हो त्यही तरिका है त। अर्को चाहिँ मुनवा छेयुक ख्वाङगङबु भन्छ। बु भन्नासाथ एउटा विभाग हो, अर्थात् यो मुनवा छे है, मुनवा भनेको संस्कार, छेयुक भनेको खेलकुद है, यो ख्वाङवाङ भनेको चाहिँ पर्यटन है। हामीले पर्यटन पर्यटक भन्छ नि, ख्वाङवाङगेक भनेको पर्यटक भन्छौँ नि, हो त्यही हो। अर्थात् यहाँ तिनवटा जोडेको छ, संस्कृति अनि खेलकुद र तपाईँको पर्यटन मन्त्रालय। हाम्रो नेपालको जस्तै के एउटा सरकारको मन्त्रालय हो कि, विशेष गरी यो तिनवटा कुराको मन्त्रालय भन्न खोजेको एउटा मन्त्रालय हो है, यो नाम हो। अनि यगा भनेको मनोरञ्जन, फुर्सद, आरामको समय, फुर्सदको समय, आरामको समय, मनोरञ्जनको समय, जसरी बुझ्दा पनि हुन्छ। विशेष गरी फुर्सदको समय भनेर बुझ्नु होला। कामबाट बाहिरको समय भनेको काम बाहेकको समय भनेको व्यक्तिगत चासो र आराम गर्न, व्यक्तिगत चासोको कुराहरू गर्न सकिने, आराम गर्न सकिने समय हो यगा भनेको चाहिँ है, त्यसरी बुझ्नु होला। अर्को छ खुङमिन यगा वाल्दोङ छोसा। खुङमिन नागरिक, यगा फुर्सदको समय, वाल्दोङ क्रियाकलाप र छोसा भनेको सर्वेक्षण, भनेको राष्ट्रव्यापी मनोरञ्जनको गतिविधिको सर्वेक्षण। अर्थात् भन्न खोजेको चाहिँ नागरिकहरूको, त्यो देशमा रहेको नागरिकहरूको फुर्सदको क्रियाकलापको सर्वेक्षण। अब सर्वेक्षण भनेको त थाहा छ नि तपाईँलाई होइन, एउटा क्लासमा ल मानौँ 60 जना विद्यार्थी छ भने होइन, ल मानौँ फिल्मको कुरालाई लिएर बनायो भने अथवा कोरियन भाषाको कुरालाई लिएर बनायो भने कोरियन भाषाको के मनपर्छ यो टाइपले सर्वेक्षण गर्छ नि त। त्यसमा यतिले एन्सर दियो, यतिले एन्सर दियो भन्छ नि, हो त्यो एउटा अध्ययन हो कि यो भनेको। विशेष गरी त्यही देशमा रहेको नागरिकहरूबाट चाहिँ फुर्सदको समयमा गरिने क्रियाकलापको एउटा सर्वेक्षण गर्ने कुरा हुन्छ नि, हो त्यही कुरा भन्न खोजेको है। अरू के हेर्नु, सर्वेक्षण, त्यसको सर्वेक्षण भनेको मात्रै हो। फ्याङ्गुन भनेको औसत हो, यो पुरानै वर्ड हो। मान्जोक थादा भनेको सन्तुष्टि हुनु है, सन्तुष्ट हुनु भन्छ नि हामी, त्यही हो। टिभी सिसङ भनेको टिभी हेर्नु, टेलिभिजनका कार्यक्रमहरू हेर्नु हो। हामी टिभी रुल टेलिभिजन रुल पोदा भनेको ठ्याक्कै टिभी हेर्नु हुन त, त्यहाँ पनि प्रोग्रामै हेर्ने हो है फेरि। ल सन्सेक भनेको पैदल यात्रा र जगिङ नै हो। अनि खत्की भनेको चाहिँ हिँडाइ भइहाल्यो। अनि मोबाइल खोन्थेछु भनेको मोबाइल कन्टेन्ट, मोबाइल सामग्री भनेको त्यो भिडियो कन्टेन्टहरू हुन्छ नि, मोबाइलको उपकरणमा उपलब्ध विभिन्न सामग्री कन्टेन्टहरू हुन्छ नि, हो त्यही भनेको। अनि यो नयाँ कुरा छ क्या, ओटिटी शिक्षण, मलाई पनि थाहा थिएन। जब मैले यो बुक पढेँ यो वर्ड भेटेँ, अनि नेटतिर सर्च गरेँ, अझ यो अर्थले पनि मलाई नपुगेर मैले चित्र पनि राखिदिएको छु तपाईँहरूलाई, यहाँ पुरो चाहिँ आएन चाहिँ ठिक छ। यो ओटिटीको फुल फर्म चाहिँ ओभर the top भन्ने छ। यो चाहिँ सेवाहरूको माध्यमबाट भनेको यो ओटिटी एउटा यो माध्यम, सेवा दिने माध्यम हो, त्यसको माध्यमबाट दृश्य अवलोकन गर्नु, यो ओटिटी हेर्नु भनेको चाहिँ अर्थात् ओटिटी मार्फत भिडियो स्ट्रिमिङ अथवा भिडियोहरू हेर्नु भन्न खोजेको। यो ओटिटी एउटा माध्यम हो जसमा यी विभिन्न हामीले यसमा पनि विभिन्न भिडियोहरू हेर्न सकिन्छ। यो आउने एउटा माध्यम हो, यसमा भिडियो आउने एउटा माध्यम हो, त्यसरी बुझ्नु होला। अरू के होइन, हामीले त ओटिटी शिक्षण भनेर बुझ्दा केही फरक पर्दैन है, त्यति मात्र बुझ्दा नि हुन्छ। मैले धेरै खोजी हेरेँ कि अब यो नयाँ वर्ड भएपछि हेर्नु पऱ्यो। ल अनि छ अर्को छाप्ताम थोङ्वाहागी भनेको गफ गर्ने फोन कल अर्थात् टाइम पास गफ भनेको औपचारिक कुराकानीका लागि गरिने फोन भनेको यो यसमा तपाईँ कुनै उद्देश्य हुन्न, हुन्छ नि, धेरै भयो यो साथीले कल गरौँ, अब फुर्सदको समय छ होइन, टाइम बिताउनु पऱ्यो, यो टाइपले गरिने कल हो क्या कुराकानी है, आफन्त लगायत सबैले गर्ने भयो। सपिङ अनि ओइसिक भनेको सपिङ भनेको सपिङ, ओइसिक भनेको बाहिर गएर खाने। ओइसिक कम्पनीको पार्टी अथवा कम्पनीको सबै कामदार जम्मा भएर खाइने खाना भयो भने ओइसिक भनेको बाहिर गएर खाने खानेकुरा भयो होइन। इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च अर्थात् खोजी, यङसाङ भनेको भिडियो र तपाईँको फ्रेन्डसिप भनेको सम्पादन है, अर्थात् क्रिएट गर्ने, त्यो भिडियो बनाउँछ नि, हो त्यही हो है। भिडियो इन्टरनेटमा खोजी गर्ने र भिडियो सम्पादन गर्ने अथवा बनाउने कुरा हो। अर्को छ छिङ्गु वाए मान्नम है, साथीसँगको भेटघाट। अब यो पनि फुर्सदको क्रियाकलापमै गरिने क्रियाकलाप भयो होइन, फुर्सदमै गरिने क्रियाकलाप भयो। नुरानादा भनेको बढ्नु, बढ्दै जानु, वृद्धि हुँदै जानु सङ्ख्यामा या केमा होइन, ल सङ्ख्यामै हो विशेष। ल सिल्साहादा भनेको सञ्चालन गर्नु, लागू गर्नु भन्छ। सिल्सी भनेको लागू, कार्यान्वयन गर्नु क्या हो। बेस्ट अर्थ यहाँबाट आयो नि त। नाथानेदा भनेको प्रकट गर्नु, देखा पर्नु, देखिनु, उत्पन्न हुनु हैन, अर्थ लाग्छ। मान्छोखादा सन्तुष्टि हुनुभयो। हादा भनेको गर्नु, खेल्नु। छोसा हादा भनेको सर्वेक्षण गर्नु। सर्वेक्षण गर्नु भनेको कुनै जानकारीको लागि अध्ययन गर्नु, अघि भने नि मैले, हो त्यही हो है। इल्ग्वा साल्मे है, इल्ग्वा काम र साल्मे भनेको जीवन। खासमा चाहिँ यो साल भन्छ क्या, यो साल भनेको जीवन, जीवनको गुणस्तर भन्छ नि हामी, हो त्यसमा साल्मे मूल, साल्मे छिल भन्छ क्या, जीवनको गुणस्तर अर्थात् जीवन भन्ने वर्ड युज गर्ने बेलामा प्रयोग गर्ने वर्ड हो क्या यो चाहिँ हो। त्यसैले यो साल्मे खासमा यो साम हो है, उच्चारण साम हो। यहाँ चाहिँ यो जेरो भएकोले कारण यो म यहाँ गएर दुइटैको उच्चारण हुन आउँछ, नत्र यसको चाहिँ सिङ्गल उच्चारण मको उच्चारण हुन्छ है, साल साम हुन्छ खासमा चाहिँ। साम भनेको जीवन हो, यहाँ चाहिँ साल्मे भन्नु पर्यो होइन, दुईवटा लको पनि हुन्छ मको पनि उच्चारण हुन्छ, यो संयुक्त उच्चारण नियम हो है। इल्ग्वा साल्मे छोवारोन क्युन्यङ भन्छ होइन। यो भनेको चाहिँ के भन्दाखेरि काम र जीवनको सन्तुलनको तालमेल है। यो छोवारोन भनेको सन्तुलन, यो ख्युन्यङ भनेको नि सन्तुलन अथवा तालमेल हो है। अनि इल हेर्नुहोस् त, काम र जीवनको सन्तुलन तालमेल अर्थात् काम र त्यो जीवन बिचको सन्तुलन। अर्थात् यस्तो छ क्या, कोरियामा काम र हाम्रो काम बाहेकका हामीले गरिने विभिन्न क्रियाकलाप हुनुहुन्छ, त्यो दुईटा बिचको सन्तुलनको कुरा हो कि यो चाहिँ। यसलाई वाराबेल भनेर हामी टपिक के अरे किपतिर पढ्नुपर्ने हुन्छ। काम र हाम्रो फुर्सदको दुई बिचको सन्तुलनको अवस्था है यो भनेको। र अहिले कोरियामा यही अनुसार चाहिँ कामहरू घटाउँदै आएको छ। साथै कामको साथै यसैमा भन्छ यही हाम्रो छङ्गोमा यो साथै चाहिँ कोरियनले विभिन्न क्रियाकलापहरू छुइमीका आधारमा गरेर त्यसमा सहभागी हुने भन्ने कुराहरू छ है। ल सावेछक है, सावेछक फुनिगी भनेको, सावेछक भनेको सामाजिक, फुनिगी भनेको वातावरण है। सामाजिक वातावरण भनेको समाजको वरपरका कुराहरू, समाजका कुराहरू होइन। यगाए छिल भनेको, छिल भनेको गुणस्तर, फुमजिल सुनवा चाहिँ फुम, फुम भनेको सामान हो कि वस्तु हो, फुमजिल भनेको गुणस्तर, वस्तुको गुणस्तर हो। यो यागाए छिल भनेको चाहिँ मनोरञ्जनको गुणस्तर होइन, फुर्सदको समयको गुणस्तर। अनि यो छङमुन सजक भन्छ होइन, छङमुन सजक भनेको चाहिँ यो छङमुन भनेको विशेषज्ञ अथवा विशेषज्ञ भन्छ नि, व्यक्ति हो। अनि यो सजक भनेको चाहिँ ग्रन्थ अथवा किताब, यो नयाँ वर्ड हो है, यो पनि नयाँ वर्ड हो है। यो छङमुन सजक भनेको चाहिँ विशेषज्ञ पुस्तक अथवा विशेष तपाईँ विशेषज्ञताका लागि विशेषज्ञता सम्बन्धी पुस्तक, विशेषज्ञ भनेको थाहा छ है तपाईँलाई। अनि छुलगान थोइदा भनेको प्रकाशित हुनु, छुलबाट निकाल्नु है, निस्किनु त हो, छुलगुन थोइ सरी छुलगान है, छुलगुन भनेको कामबाट निस्किनु भयो, काममा निस्किनु भयो भने छुलगान थोइदा भनेको प्रकाशित हुनु, बुकहरू प्रकाशित गरिन्छ त्यही कुरा क्या। थेहाक भनेको ठुलो स्कुल, थे भनेको ठुलो, हाक भनेको स्कुल, ठुलो स्कुल अर्थात् विश्वविद्यालय। खल्यान हाक्वा भनेको चाहिँ सम्बन्धित विभाग है, यो हाक्वा भनेको विभाग भयो, सम्बन्धित विभाग भयो। अनि खेसल थोइदा भनेको भूमिका अथवा तपाईँको खेलेको हुनु, यो भनेको चाहिँ के भन्छ खेसल सरी खोलेको हुनु, खेलेको होइन खोलेको हुनु, स्थापना भएको हुनु है, स्थापना भएको हुनु है। यो चाहिँ तपाईँको खेसल थोइदा भनेको खोलेको हुनु भनेको नयाँ कार्यक्रम विभाग सुरु गरेको हुनु, खोलेको हुनु है, खोलिएको हुनु, सञ्चालन गरेको हुनु। खुन फुदाम अप्त भनेको खुन ठुलो, फुदाम भनेको बेहोर्नु, अप्त भनेको नबेहोर्नु, अर्थात् यो भनेको ठुलो दबाब बिनाको अर्थात् बेहोर्नु नपर्ने, दबाब नभएको भन्न खोजेको है त, बिना कुनै दबाबको के, दबाब नभएको भन्न खोजेको हो। अनि यरसी छुल्गिदा भन्छ, यरसी छुल्गिदा, यर भनेको विभिन्न, छुल्गी भनेको रमाइलो, विभिन्न रमाइलो हुनु भनेको विभिन्न तपाईँको रमाइलोहरू गर्नु अथवा हुनु भन्ने कुरा हो। अनि फाखु, फाखु खोल्फु है, के होइन, फाखु भनेको पार्क भनेको है, पार्क भन्छ नि हो, फाखु भनेको पार्क, खोल्फु भनेको गल्फ है। यो पार्क गोल्फ भनेको गल्फ खेल्ने पार्क भन्न खोजेको है त। खासमा चाहिँ गल्फ एक प्रकारको जसमा पार्क खुल्ला क्षेत्र खोलिन्छ होइन, ल त्यो हो, जे होस् त्यसरी बुझ्नु होला होइन, एउटा पार्क हो। त्यसपछि फुटसल, फुटसल भनेको फुटसल है।
है। फुटसल भनेको फुटसल बल खेल्ने, फुटबल खेल्ने ठाउँ। यो खोल्फु के भन्छ फाकु खोल्फु भनेको गल्फ खेल्ने पार्क भयो भने यो फुटसल भनेको फुटसल बल खेल्ने ठाउँ भयो। सुफुछु सिसल भन्छ, सिसल भनेको सुविधा हो। सुफुछु भनेको स्पोर्ट हो, स्पोर्टको सुविधाहरू भनेको। अनि छुङसल थोइदा भनेको विस्तार हुनु है, जो सञ्चालन हुनु र सेवा बढ्दै जानु भन्ने कुरा है, यो छुङसल थोइदा भनेको। अनि छुङसिदा भनेको महत्त्व दिनु, महत्त्व हुनु है, महत्त्व दिनु भनौँ। अनि वाक्सान थोइदा भनेको फैलाउँदै जानु, फैलिँदै जानु होइन, कुरा अथवा विचारहरू फैलिँदै जानु चाहिँ वाक्सान थोइदा, नयाँ वर्डहरू है यो सबै। अर्को छ नोफाजिदा भनेको बढ्दै जानु, वृद्धि हुँदै जानु, उच्च हुँदै जानु भन्ने अर्थ हो। नोफाजिदा, नोप्ता उचाउनु, जिदा भने चाहिँ हुँदै जाने, कुनै कुरा सुरुको अवस्थाबाट परिवर्तन हुँदै जानु भन्ने अर्थ लाग्छ। यो एउटा ग्रामर पनि हो। नोफाजिदा भनेको चाहिँ वृद्धि हुँदै जानु, बढ्दै जानु भन्ने अर्थ लाग्दछ। सक्यो है। धेरै मिनिङहरू यो व्याख्या गर्दै जाँदा तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूलाई सजिलो होस् भनेर व्याख्या राखिदिएको छु। कतिपय कुराहरू मैले भन्दै जाँदा भन्न खोजेको अर्थ सेम भए पनि अर्थ अलिकति शब्द अर्को हुँदाखेरि तपाईँले अलिक कतै पढेको या भेटेको भन्दा अलिक हुन्छ नि फरक हुनसक्छ। त्यस्तो कुराहरू भेट्नुभयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। मैले भ्याएको टाइमहरू तपाईँहरूलाई भिडियो बनाउँदै आएको छु। अब हामी यसपछि 19 को मिनिङ ल्याउनेछौँ। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है त। आजलाई यति नै गरौँ।